भरतपुरबाट 9.2 किलोमिटर दूरीमा अवस्थित भरतपुर 22 पट्यानी घटिरा स्थित अम्ब्रेला स्ट्रिटबाट यहाँहरूलाई हाम्रो च्यानल एक्सप्लोरिङ नेपालमा स्वागत गर्न चाहन्छु। कोभिड-19 को विषम परिस्थितिमा सामाजिक दूरी कायम गर्दै गत कार्तिकबाट पुनः खुल्ला गरिएको यो अम्ब्रेला स्ट्रिटमा बिस्तारै आन्तरिक पर्यटन बढ्न थालेको छ। करिब 3 करोड लागतमा निर्मित यो अम्ब्रेला स्ट्रिट 10 कट्ठा जग्गा क्षेत्रफलमा फैलिएको छ भने 120 मिटर लम्बाइ र 12 मिटर चौडाइमा अवस्थित यो अम्ब्रेला स्ट्रिटमा 450 भन्दा बढी रङ्गीन छाताहरू राखिएको छ। नयाँ कन्सेप्टको अवधारणामा बनाएको उक्त अम्ब्रेला स्ट्रिट गत वर्ष उद्घाटन भई सञ्चालनमा आएको हो। भिजिट नेपाल 2020मा नेपालको सयवटा महत्त्वपूर्ण गन्तव्य मध्येमा यस क्षेत्रलाई पनि समावेश गरिएको छ।
यो नेसनल पार्कको सामिप्यमा रहेको हुँदाखेरि यसको चाहिँ एउटा छुट्टै एउटा एट्र्याक्सन रहेको छ। यसो यो यहाँ आउने भिजिटरहरूले हामीले यहाँको चाहिँ दृश्यावलोकनका साथै हामी नदी किनारको एउटा प्राकृतिक मनोरम दृश्यहरूको पनि हामीले अवलोकन गर्न सकिने एउटा क्षेत्र निकै राम्रो रूपबाट डेभलप भइरहेको छ। र यही विषयमा त्यहाँहरूलाई चाहिँ आजको यो हाम्रो चाहिँ यो छोटो भ्लगिङ यो पट्यानीको अम्ब्रेला स्ट्रिटको बारेमा यहाँलाई जानकारी दिने प्रयत्न गर्दैछु। यहाँ यो मोजाइक टाइलले बिछाएर बनाएको स्ट्रिटमा यहाँबाट चाहिँ हामी यो अम्ब्रेलाको जुन एउटा मनोरम यो कलरफुल स्ट्रिट हुँदै हामी पारिपट्टि हामी चाहिँ जुन कि एउटा राप्ती नदी किनारको तट क्षेत्र रहेको छ, त्यसमा चाहिँ पारिपट्टि हामी देख्छौँ राष्ट्रिय निकुञ्ज, त्यहाँको चाहिँ मनोरम प्राकृतिक दृश्यहरू हामीले अवलोकन गर्न सक्छौँ। त्यसका साथसाथै हामीले यस क्षेत्रबाट हामी सनसेट भ्यू पनि एकदम राम्रोसँग हामी अवलोकन गर्न सक्छौँ। यो कोभिड-19 पछाडिको अवस्थामा चाहिँ आज हामी जुन कि आम हामी नेपालीहरू घरभित्रै गुम्सिएर बसिरहेको अवस्थामा जुन कि एउटा मानसिक रूपमा पनि एउटा चाहिँ हामीले एउटा रिफ्रेस हुने चाहिँ एउटा वातावरण चाहिँ हामीले खोजिरहेको अवस्थामा जुन यो पट्यानीमा अहिले चाहिँ दिन प्रतिदिन हाम्रो यो घुम्न आउने भिजिटरहरूको सङ्ख्या बढिरहेको हामीले पाउन सक्छौँ। आज हामी यो घुम्न आउँदै गर्दा यति धेरै जुन कि भिजिटरहरू हामीले चाहिँ पायौँ। त्यस कारणले गर्दाखेरि पनि यो अब बिस्तारै जुन पर्यटनको गतिविधि बिस्तारै बढ्दै गइरहेको कि भन्ने अवस्था भएको छ भन्ने लागेको छ। तसर्थ यहाँ हामी यो आजको यो जुन घुमाइको क्रममा अथवा अवलोकनको क्रममा हामीले देखिएका विषयवस्तु जो अम्ब्रेला स्ट्रिटको बारेमा यहाँलाई देखाउने जमर्को गरेका छौँ, प्रस्तुत दिनेका कुरामा हामी जानकारी दिने क्रममा हामी तपाईँहरूलाई चाहिँ प्रयास गरिरहेका छौँ।
झर्नुलाई फेरि त्यो पल्टेर पट्यानीको यो हामी देख्न सक्छौँ यो अम्ब्रेला स्ट्रिटको छेउमै रहेको राप्ती नदी किनारको चाहिँ मनोरम दृश्य हामी देख्न सक्छौँ कि पारिपट्टि राष्ट्रिय निकुञ्ज छ। जुन राष्ट्रिय निकुञ्ज को नजिकै रहेको यो चाहिँ अम्ब्रेला स्ट्रिटमा आज जो आउने आगन्तुक आन्तरिक भिजिटरहरू धेरैभन्दा धेरै हामीले देख्न सक्छौँ। र चाहिँ हामी यो अम्ब्रेला स्ट्रिटको नजिकमा रहेको यो राप्ती किनार क्षेत्र हामीले देख्न सक्छौँ। यहाँ बोटिङ पनि गर्न सकिन्छ भने यहाँको चरा चुरुङ्गीहरूको दृश्यावलोकनको साथै हामीले यहाँबाट सनसेट पनि हेर्न सक्छौँ। साथै हामीले यहाँनिर यो नदीमा भएका एक्वाटिक हामी एनिमल्सहरू जस्तो कि हामी क्रोकोडाइलहरू, यहाँ गोहीहरूदेखि लिएर चराचुरुङ्गीको हामी चाहिँ दृश्यावलोकन गर्न सक्छौँ। साथै यो पट्यानीमा अहिले थुप्रै अब होटलहरू पनि अब यहाँनिर बनिरहेको अवस्था छ र हामीले यहाँबाट पारिपट्टिको नेसनल पार्कमा रहेको हामीले यो जङ्गल सफारी पनि हामीले गर्न सक्छौँ। इलिफेन्ट राइडको साथै अब जिप सफारी को पनि यहाँ व्यवस्था रहेको छ। तसर्थ यो चाहिँ चितवन जिल्लाको एउटा पर्यटकीय हब चाहिँ एकदम इम्पोर्टेन्ट क्षेत्र हो र अहिले चाहिँ यो सयवटा गन्तव्य स्थलमध्येको यो चाहिँ पट्यानीको अम्ब्रेला स्ट्रिट एउटा सयवटा मध्येको एउटा चाहिँ प्रमुख गन्तव्य स्थल पर्न जान्छ। र यहाँहरूले पनि यहाँ आएर यहाँको चाहिँ जङ्गलको एउटा पर्यटकीय भिजिट गरेर यहाँको चाहिँ एउटा यहाँले चाहिँ अनुभव लिन सक्नुहुन्छ, जुन कि राप्ती नदीको तट क्षेत्रको चाहिँ नदीको चाहिँ एक्वाटिक एनिमल्सदेखि लिएर यहाँको चाहिँ जङ्गल सफारीको चाहिँ एउटा भिजिट गरेर यहाँको चाहिँ एउटा नेचुरालिटी को वातावरणमा यहाँहरूले चाहिँ आफ्नो चाहिँ अनुभव सेयर गर्न सक्नुहुन्छ, अनुभव लिन सक्नुहुन्छ। यहाँहरू पनि आएर यो चितवन जिल्लाको यो पट्यानीमा भिजिटको लागि यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र हामी अब बिस्तारै यो अम्ब्रेला स्ट्रिटको क्रममा हामी यो नदी तट क्षेत्रबाट फेरि पनि अम्ब्रेला स्ट्रिट हुँदै अब हामी माथिपट्टिको दृश्यावलोकनहरूको बारेमा यहाँलाई केही इन्फर्मेसन दिने कोसिसमा छु। हेर्दै पछिल्लो समय यो पट्यानीको यो अम्ब्रेला स्ट्रिट चाहिँ एउटा सेल्फी जोन, त्यस्तै गरेर यहाँ फोटो सेसन गर्नेका साथसाथै यहाँ टिकटक बनाउने र फ्यामिली ग्रुपबाट चाहिँ यहाँ चाहिँ भिजिट गर्न आउनेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो अवस्थामा छ। हामी देख्न सक्छौँ आजको दिनमा पनि यहाँ धेरैभन्दा धेरै अब इन्टरनल टुरिज्म, सो इन्टरनल भिजिटरहरू आउनु भएको छ र बढीभन्दा बढी चाहिँ यहाँनिर हामी देख्न सक्छौँ फोटो सेसन, यहाँको प्राकृतिक मनोरम दृश्यहरूको अवलोकन गर्न आएका हामी।
सरोज रेग्मी, म यहीँको स्थानीय बासिन्दा। अब यो महसुसको कुराहरू त अब रमाइलो छ। हिजो केही नभएको ठाउँमा एउटा चाहिँ संरचना खडा भएको छ होइन। यत्रो हेर्नु तपाईँले आँखाले देख्न सक्ने मान्छेहरू यहाँ आएर चाहिँ रमाउन पाउनु भएको छ। यो छुट्टीको समयमा रमाइलो छ वातावरण खोलाको तिरमा, अनि त्यस अर्थमा पनि सौन्दर्य छ। बाहिर केही समय कुदियो भने जनावरको सिनहरू पनि हेर्न पाइन्छ। रमाइलो स्वाभाविक रूपमा बढेको छ। मान्छेहरूको हिजोको डर त्रास त्यही रूपमा नरहिरहँदा चाहिँ भिडहरू बढ्दै आइरहेको छ। अब सामान्य रूपमा यसलाई मान्छेहरूले आफू बच्ने र अरूलाई बचाउने तरिकाले चाहिँ घरभित्रै नखुल्चिकन बाहिर निस्किन थालेको छ। त्यो अर्थमा भिडभाड चाहिँ स्वाभाविक रूपमा बढिरहेको छ।
एकचोटि म चाहिँ त सम्पूर्ण नेपालीहरूलाई एकचोटि अवश्य पनि यो नेपालकै भिन्न किसिमको रमणीय स्थान र एउटा भिजिट गर्नुपर्ने ठाउँ लाग्छ। एकपटक अवश्य पनि सबैजना पाल्नुहोला र यहाँको चाहिँ यो रमणीयता इन्जोय लिनुहोला भन्ने सबैमा अनुरोध गर्न।
के भन्न चाहन्छु भने अब यहाँ एकदमै रमाइलो छ होइन, यहाँ आउनुहोस्, हेर्नुहोस् नयाँ ठाउँहरू होइन, त्यही भन्न चाहन्छु।
तपाईँको के छ विचार?
सुन्न चाहिँ सुनेको थिएँ यो अम्ब्रेला स्ट्रिट भनेर पहिल्यैबाट होइन, तर अब जस्तो सुनेको थिएँ त्यस्तो नै पाइयो। जस्तै आउँदाखेरि रमणीय अब चितवन राष्ट्रिय निकुञ्जकै छेउमा अब यहाँ राप्ती नदी पनि भएको, साथमा यो अम्ब्रेलाले गर्दाखेरि झन् अब राम्रो ठाउँ पनि राम्रो देखियो। त्यस राम्रो लाग्यो, खुसी लाग्यो परिवारसित आउँदाखेरि। त्यही भन्न चाहन्छु, एकचोटि आउनु होला, हेर्नु होला। हाम्रो चितवनको यो अब पर्यटकीय हिसाबले पनि यो गौरव बढाएको छ यो अम्ब्रेला स्ट्रिटले पनि एउटा होइन, जस्तो सौरा र जलबिरे यस्तै नारायण तीर्थ जस्तै यसले पनि एउटा चाहिँ भनौँ न पर्यटकीय हिसाबमा चाहिँ सबैजनालाई आउने एकचोटि चाहिँ हेर्नको लागि चाहिँ एकचोटि घुम्नको लागि चाहिँ ठिकै छ जस्तो लाग्छ र आउनु होला, एकचोटि हेरिदिनु होला भन्ने त्यही भन्न चाहन्छु।
अम्ब्रेला स्ट्रिटमा आइरहँदा कस्तो फिल गर्नुभएको छ? रमाइलो फिल भएको छ?
गौतम। राम्रो रहेछ घुम्नलाई, टिकटक बनाउन, फोटो खिच्नको लागि जानुहोस्
यो पट्यानीमा यो जुन बनिरहेको चाहिँ नयाँ कन्सेप्टको छ नि, यो अम्ब्रेला स्ट्रिट भनेर नामकरण दिएको छ, यसबाट तपाईँलाई कस्तो फिल अथवा तपाईँलाई यो कन्सेप्ट कस्तो लागिरहेछ? जुन एउटा पर्यटक पूर्वाधार बनाएको छ नि पट्यानीमा, यसबारेमा के बताइदिनुहुन्छ कि तपाईँलाई लागेको आफ्नो चाहिँ अब यो नयाँ सोच अथवा नयाँ परिवर्तन, नयाँ एउटा चाहिँ गन्तव्यस्थल बनाएको यो बारेमा? ए राम्रो छ।
नजिकको ठाउँको प्रचार प्रसार होस्,
अनि नयाँ आउने भिजिटरहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ आज आउनु भएको छ?
राम्रो छ, आइदिनु होला है।
घुमिदिनु होला।
ल भयो धन्यवाद।
Thank you. ल।
मलाई यो चाहिँ अम्ब्रेला रिसोर्ट चाहिँ एकदमै मलाई राम्रो लाग्यो। हेर्नुहोस्, यो अम्ब्रेला रिसोर्ट भनेपछि पहिला त थिएन यहाँ, यो चाहिँ मूल्य पनि थिएन, यहाँ चाहिँ कुनै आवत जावत पनि थिएन। यो अम्ब्रेला रिसोर्ट भन्ने बित्तिकै अब के छ भने हामी तपाईँ हामीसँग चाहिँ कहिले भेट्न भएको व्यक्ति चाहिँ हामीसँग चाहिँ तपाईँहरू भेट्न हामी पायौँ, त्यही नै खुसी छ एउटा। र अर्को कुरो के छ भने हामी व्यापार बिजनेस अब यसैको मार्फतबाट हामी चाहिँ आफ्नो घर परिवार जे होस् चनाचटपट पानी बेचेर अथवा बदम सामान बेचेर भए पनि हामी सुकुम्बासीमा हामी चाहिँ यसो पानी खानलाई चाहिँ यसो चाहिँ हामी योजना हामी मिलाइरहेका छौँ। हामीलाई चाहिँ त्यही नै बेस्ट छ।